मलाई पनि ट्याटो गरौँ भनेको डर पो लाग्दैछ हेर्नु त। Hi guys, welcome to my new video. सेवाने झोले जय मसी। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु गाइस। आज चाहिँ म कोटला आएको छु गाइस। कोटला आउने काम पनि थियो र ग्रिन पार्कको काम सकेर म चाहिँ यहाँ कोटला आएको छु र कोटलामा पनि तपाईँहरूलाई यहाँ सानो मार्केट लाग्दो रहेछ। म यहाँ सानो मार्केट तपाईँहरूलाई देखाइहाल्छु। यो चाहिँ मन्डे मार्केट रहेछ। यो चाहिँ मेन रोडको सामने लाग्दो रहेछ। यो चाहिँ मन्डे मार्केट लाग्दो रहेछ। हेर्नुहोस् न प्राइसहरू, यहाँ पनि नर्मल प्राइसहरू हुँदो रहेछ सरोजिनी नगरको जस्तै। यहाँनिर चप्लीको दोकानहरू हेर्नु, आमामा पुरा रहेछ चप्लीको दोकानै दोकान यहाँनिर। आमामा भैया डिफ्रेन्ट डिफ्रेन्ट प्राइस है क्या, अलग अलग प्राइस है क्या सारा का?
यहाँ से लेके यहाँ तक 100 है।
हाँ
ये 150 है, ये 200 है,
200।
ये 100 है।
अच्छा, यहाँनिर 100को 200को रहेछ। यस्तो सस्तो चप्लीहरू पाउँदो रहेछ यहाँ चाहिँ। यहाँ कत्रो ठुलो रहेछ, ऊ परसम्म रहेछ। मन्डे मार्केट चाहिँ यस्तो रहेछ गाइस। यो चाहिँ कोटला हो, यो चाहिँ कोटलाको मार्केट हो। यहाँनिर गाडी हिँड्दो रहेछ, हेर्नु न यस्तो बाटो बनाउँदो रहेछ यहाँ मुनि चाहिँ हो। इयरिङ्सहरू 100 रुपियाँ अरे यसको, हेर्नुहोस् त। 100 रुपिस प्यान्ट, 100 रुपिस अरे। भैया कितना है बेडसिट? रोल ट्राई गर्न आँटेको छु। हेर्नु यसरी लाउँदो रहेछ यहाँ चाहिँ होइन, रोड साइडमा कलकत्ता हाथी रोल। यो चाहिँ मन्डे मार्केटभित्र छ। यस्तो यो भित्र जो मेन रोडबाट तपाईँहरू भित्र पस्नुहुन्छ नि त्यहाँनिर यहाँनिर छ। तपाईँहरू पनि आएर खान सक्नुहुन्छ। कस्तो छ तर ट्राई त गरौँ पहिला भन्नुको लागि त। त्यस्तै खासै लागेन टेस्ट, नुन चर्को भएछ, त्यही भएर अमिलो धेरै हालेछ क्या चिकन रोलमा त। यहाँनिर चाहिँ 25-25मा लुगा बेचिरहेछ भैयाले। यहाँ चाहिँ 30 रुपियाँ 100मा चाहिँ चारवटा दिइराखेको छ लुगाहरू हेर्नु न। यहाँनिर फोन दोकान रहेछ, यहाँनिर बच्चाको कपडाहरू पाउँदो रहेछ गाइस। त्यस्तै हो, सरोजिनी नगर टाइपको रहेछ, तर यहाँ चाहिँ सरोजिनी नगर भन्दा पनि सस्तो रहेछ गाइस सामानहरू। यहाँ डर छ रहेछ, म चाहिँ अलिअलि अलिअलि मात्रै देखाउँदैछु किनभने अब त्यही त हो। यहाँ गाइस यहाँ यो भित्र रोडमा लागेको रहेछ, बच्चाको कपडाहरू पाउँदो रहेछ। फेन्सिङ छ यहाँनिर, बच्चाले खेलाउने चिजहरू देख्नु नि, ब्यालुनहरू। यहाँनिर पनि 150 150मा लुगाहरू दिइराखेको छ अङ्कलले। यता पनि मार्केट रहेछ, यता चाहिँ पत्ता नै। हेर्नु न साथीहरू, मलाई पनि ट्याटो गरौँ भनेको डर पो लाग्दैछ हेर्नु त। यतिको 1000 रुपियाँ अरे, तर मलाई कस्तो डर लाग्दैछ, जहाँ दुख्ने ठाउँ त्यहीँ चाहिँ गर्दो रहेछ। यहाँ चाहिँ रहेछ लेहेङ्गाहरू, यहाँ चाहिँ रहेछ स्लिपर सुजहरू रहेछ, यहाँ कुलरहरू रहेछ। दिल्लीमा चाहिँ कुलर धेरै चल्छ। यहाँ साडीहरू 200देखि लिएर अलग अलग प्राइस रहेछ। म छक्कै परेँ क्या, फर्स्ट टाइम दिल्लीमा यत्रो साल भइसक्यो म बसेको होइन, अन्त म छक्कै परेँ यहाँको प्राइस सुनेर। भैया 200 से लेके कितना तक का है आपको पास साड़ी?
हमारे पास आपको 200 का मिल जाएगा, 300 का मिल जाएगा, 400 का मिल जाएगा, ऑल रेट में मिल जाएगा। मतलब अच्छे से अच्छी क्वालिटी चीज बढ़िया साड़ी मिलेगी। लहंगे भी होंगे, साड़ी भी होंगी, साड़ी पूनम लेजर और बनारसी सिल्क शिफॉन, सारी मिल जाएगी अच्छी साड़ी आपको बेस्ट कपड़े मिलेंगे, बेस्ट प्राइस।
अच्छा ओके, हाँ हाँ ओके ओके। अनि तपाईँहरू पनि आएर लिनु सक्नुहुन्छ। यहाँ चाहिँ यति राम्रो, मतलब कस्तो हल्का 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 साडीहरू पाउँदो रहेछ यहाँ चाहिँ। 200देखि 300, 400, 500 हेरी रहेछ भैयाको पास। भैया थोड़ा सा आपको लोकेसन बोल दीजिए।
मेरा नाम शीटू है और हम कोटला मुबारकपुर में ये जो मंडे मार्केट लगती है, हम 200 से लेके 300, 400, 500, 600 हर रेट में आपको साड़ियाँ उपलब्ध मिलेंगी यहाँ पे। जो आपको आना पड़ेगा साउथ एक्स न्यू दिल्ली में, कोटला मुबारकपुर में। ये पंजाबी गली बोलते हैं इसको। इसमें आपको 200 से लेके 300 तक की साड़ियाँ मिल जाएंगी। आप आना है तो ये कोटला मुबारकपुर है जो, ये पंजाबी गली में, इसमें आना पड़ेगा आपको। 200 से लेकर 300 तक की साड़ियाँ मिल जाएंगी आपको।
राम्रो राम्रो साडीहरू पाउँदछ, 200 देखि 300, 300, 400 अलग अलग प्राइसको साडीहरू पाउँदछ। म चाहिँ छक्कै परेँ ल साथीहरू, साह्रो सस्तो साडीहरू पाउँदो रहेछ। म चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम आएको कि यो कोटला मार्केटमा यति सस्तो सामान पाउँदो रहेछ। मैले चाहिँ त्यही भएर मैले पनि लिएँ साथीहरू। नाइ भैया, thank you. 150 को सेल लागिरहेको छ हेर्नु। आम्मामा, म दिल्ली बसेको यत्रो सालमा नि मैले यस्तो सस्तो साडीहरू चाहिँ देखेको थिइनँ है आमा। हेर्नु साथीहरू, मैले किनिदिएको कि यहाँ त हेर्नु यस्तो भिड लागिराखेको छ, उहाँहरूले पनि हेर्नु हुँदैछ। 100 100 साडी कति राम्रो, कस्तो राम्रो राम्रो हुँदो रहेछ। यहाँ आन्टीले लगाएको नि यस्तै साडी हेरेँ कि मलाई त पुरा मन पऱ्यो। तपाईँहरू पनि आउनु सक्नुहुन्छ है गाइस। हेर्नुहोस् साथीहरू, मैले चाहिँ यहाँनिर के भन्छ बेलको जुस पनि पिइसकेँ। बेलको जुस पनि राम्रै हुँदो रहेछ। फर्स्ट टाइम पिएको, मलाई राम्रै लाग्यो। अन्त म चाहिँ अब भिडियो पनि यहीँ एन्ड गर्दैछु र तपाईँहरू देख्नु सक्नुहुन्छ, तपाईँहरू पनि आएर पिउनु सक्नुहुन्छ। र म भिडियो चाहिँ यहाँ एन्ड गर्दैछु। मेरो च्यानल मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Okay guys, bye.